प्रभु येशूले भन्नुहुन्छ बारौँबार कि है, अब चाहिँ प्रभु येशूमा फर्किन पर्यो। जसरी प्रकाशको किताबमा भनेको छ, हेर म ढोकामा खटखटाउँछु, जसले मेरो स्वर सुनेर, आवाज सुनेर है ढोका खोलिदिन्छ, म त्योसँग बसेर भोजन खानेछु भन्नको मतलब उहाँले चाहिँ है हामीभित्र पसेर हाम्रो हृदयमा चाहिँ बास गरेर चाहिँ हामीलाई चाहिँ पवित्र आत्माको अगुवाईमा चाहिँ लिडिङ गर्नुहुन्छ भन्ने कुरा चाहिँ हाम्रो बिचमा भनेको हो। र यो जुन चाहिँ प्रकाशको किताबमा जुन चाहिँ म ढोकामा बसेर ढकढकाउँछु भन्ने कुरा यो कुनै अन्य जातिलाई होइन, यो चाहिँ एज अ विश्वासीलाई हो, एज अ एउटा बिलिभर्सलाई चाहिँ यो कुरा भनिरहेको छ है। त्यही कारणले गर्दाखेरि आज हामीले यो पक्रेर अनि कुनै दिनहरू मानेर केही हुनेवाला छैन। तर आज हामीले हाम्रो हृदयको ढोका खोल्यौँ है, सत्यता साथ उहाँको है उहाँलाई स्वीकार गऱ्यौँ भनेदेखि हामीले चाहिँ उहाँको काम गर्न सक्छौँ र तब चाहिँ उहाँले हामीलाई नियुक्त गर्नुहुन्छ। सबैजनालाई प्रभु येशू क्रिस्टको नाउँमा जय मसीह अनि नमस्कार, धन्यवाद। आज फेरि पनि म तपाईँहरूको बिचमा केही विषयमा कुरा गर्न जाँदैछु है। आज चाहिँ म तपाईँहरूको बिचमा पढ्नेछु लुकाको किताबबाट है, 17 अध्यायको है 11 देखि 19 सम्मको एउटा घटना छ, जहाँ भनेको छ 10 कुष्ठरोगीहरूको विषयमा है। जुन कुष्ठरोगीहरू चाहिँ थिए र जहाँ चाहिँ प्रभु येशूलाई भेटेका थिए र उनीहरूले चिल्लाएर भनेका थिए कि कुष्ठरोग हामीलाई लागेको छ भनेर भन्दा प्रभु येशूले चाहिँ है जाऊ गएर पुजारी कहाँ देखाऊ र है भन्दाखेरि उनीहरू जाँदा जाँदै बाटोमा निको भएको कुरा छ। र निको भइसकेपछि है एकजनाले चाहिँ परमेश्वरलाई चाहिँ के गरे त भन्दा महिमा बढाइदिनलाई उनी चाहिँ फर्केका छन् है। उनले चाहिँ है परमेश्वरलाई चाहिँ महिमा दिएका छन् है जब उनी फर्केका छन्। तर प्रभु येशूले भन्नुहुन्छ निको पारिएका त 10 जना थिए तर 9 जना खोइ भनेर भन्नुभएको छ। यो कुरा चाहिँ हाम्रो बिचमा आज कसरी चाहिँ हामी प्रस्तुत गर्न सक्छौँ, कसरी चाहिँ हाम्रो जीवनमा लागू हुन सक्छ है। आज यो पुजारी को हो है? यो पुजारी त्यो होइन जसले चाहिँ आज है ढ्याङ्ग्रो ठटाउँछ। आज पुजारी त्यो पुजारी होइन जसले चाहिँ आज हरेक प्रकारको है टुनामुना गर्छ है, हरेक प्रकारका ती कुराहरू गर्छ। यो पुजारी चाहिँ त्यो हो जो चाहिँ लेवी गोत्रका है, लेवी गोत्रबाट है हारुनको वंशबाट छानिएका पुजारीहरूको कुरा भइरहेको छ। र प्रभु येशू जब आउनुभयो यहुदी कमबाट त उहाँले पनि यो कुरालाई भनेका छन् कि जुन चाहिँ व्यवस्थामा पुजारीहरूले गर्ने कर्तव्यको विषयमा जोडिएको छ र यो त्यतिखेर पनि चलेको थियो जब प्रभु येशू आउनुभएको थियो है, शरीरमा आउँदाखेरि पनि चलेको थियो। र यो कारणले उनीहरूलाई पनि यो थाहा होस् भनेर नै उहाँले चाहिँ पुजारी कहाँ जाऊ, पुजारी कहाँ जाऊ भनेको हामीले बारौँबार भेट्छौँ। पुरानो करारबाट हेऱ्यौँ भने लेबीको किताबबाट हामीले हेर्न सक्छौँ कि पुजारीहरूको काम चाहिँ के थियो त भन्दाखेरि उनीहरू चाहिँ है जति पनि मानिसहरू है कुनै न कुनै गल्ती गर्थे, कुनै न कुनै दाग हुन्थ्यो, कुनै पनि कुष्ठ रोग लाग्थ्यो भनेदेखि चाहिँ उनीहरू चाहिँ पुजारी कहाँ गएर देखाउँथे र पुजारीहरूले चाहिँ पवित्र स्थानमा गएर चाहिँ उनीहरूले चाहिँ है भेडाहरूको बलि गर्थे है। जो बिमार थिए, जो चाहिँ रोगले ग्रस्त थिए, उनीहरूले भेडाहरू लिएर आउँथे, बाख्राहरूबाट लिएर आउँथे र उनीहरूले ती रगत चढाइसकेपछि उनीहरू निको हुन्थे है। यो पुजारीको कुरा भइरहेको छ है। यो चाहिँ हामीले भेट्न सक्छौँ लेबीको किताब 13 को 2 देखि 14 है, अनि 14 देखि 32 सम्म हामीले यो पढ्यौँ भनेदेखि यहाँ हरेक प्रकारले चाहिँ है लेबीको गोत्रको पुजारीहरूले चाहिँ के गर्थे त भन्दाखेरि हरेक जति पनि इजरायलीहरूले है पाप गर्थे, परमेश्वरको विरुद्धमा पाप गर्थे, अशुद्धतामा डुब्थे त उनीहरूले भेडा बाख्रा ल्याएर चाहिँ है त्यो भेडा बाख्रालाई चाहिँ पवित्र स्थानमा लगेर बलि गरिसकेपछि उनीहरूको है त्यो जति पनि उनीहरूमा कष्ट आएको हुन्थ्यो, दुख बिमार भएको हुन्थ्यो, त्यो कुराहरू हटेर जाने कुरा हुन्थ्यो। म तपाईँहरूको बिचमा पढ्नेछु यो जुन चाहिँ 17 को चाहिँ म पढ्नेछु है, 17 को लुका 17 को 14मा चाहिँ म तपाईँहरूको बिचमा पढ्नेछु। यहाँ भनेको छ, उहाँले तिनीहरूलाई देखेर भन्नुभयो, जाओ गएर पुजारी कहाँ आफैलाई देखाओ है, तिनीहरू जाँदा जाँदै निको भइहाले है, तिनीहरू जाँदा जाँदै चाहिँ निको भइहाले है। किनभने यहाँ चाहिँ यो विश्वासको कुरा छ र है प्रभु येशूले भनेको कुरामा उनीहरू विश्वास गरेर जाँदा जाँदै बाटोमै निको भएको कुराहरू हाम्रो बीचमा बताएको छ। र म तपाईँहरूको बीचमा यो मत्ती 8:4 पनि पढ्नेछु है। मत्ती 8:4 यहाँ भनेको छ, तब येशूले त्यसलाई भन्नुभयो, कसैलाई नभन्नु, तर जाऊ र आफूलाई पुजारी कहाँ देखाऊ र मोशाले आज्ञा गरेको भेटी चढाऊ र मानिसहरूलाई प्रमाण होस् है, मानिसहरूलाई प्रमाण होस् है। आज यो मानिसहरूलाई प्रमाण होस् भनेर दिएको है। र आज हामीले यो कुरा बुझ्नुपर्छ कि आज पनि त्यही यरूशलेममा, आज पनि त्यही पवित्र स्थानमा, आज पनि त्यही जहाँ सिनै पर्वतमा, के आज हामी त्यही इजरायलीमा, के आज हामी इजरायलीको सल र इजरायलको तेल है, आज के आज हामी सोफार फुकेर के आज हामी त्यही प्रकारको कार्य गर्नुपर्छ भन्ने सवालहरू आउन सक्छ है। किनभने आज एउटा विश्वासीको लागि है, लिभिङ इन क्राइस्ट है, जति पनि अब क्राइस्टमा छन् है, जो नयाँ सृष्टि हुन्, क्राइस्ट फलोवरको लागि के आज यी कुराहरू गर्न जरुरी छ? के आज पुजारी कहाँ देखाउन जरुरी छ? र यो पुजारी को हो र यो पुजारी अहिले को हो र कुन चाहिँ पुजारीले चाहिँ कुन कार्य गर्नुभएको हो भन्ने कुरा हामीले हेर्नेछौँ। यहाँ भनेको छ यूहन्ना 20:17 येशूले तिनलाई भन्नुभयो, मलाई नछौ है, मलाई नछौ, किनभने म अहिलेसम्म पिता कहाँ गएको छैन, तर मेरो भाइहरू कहाँ गएर तिनीहरूलाई भनिदेऊ है, मेरा पिता र तिमीहरूका पिता र मेरा परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ गइरहेछु है। यहाँ यो कुरा के भइरहेको छ त भन्दाखेरि आज म तपाईँहरूको बीचमा यो त पढेँ है, साथमा म तपाईँहरूको बीचमा यो पनि पढ्नेछु है, जुन चाहिँ हिब्रूको किताब पनि म तपाईँहरूको बीचमा पढ्नेछु है। यो जुन चाहिँ पुजारीको कुरा गरेको छ नि, मल्कीसेदेकको रीति अनुसार चाहिँ प्रभु येशू चाहिँ पुजारी हुनुहुन्छ है। जुन चाहिँ उहाँ चाहिँ लेवी गोत्रबाट हुनुहुन्थेन, उहाँ चाहिँ यहुदाको गोत्रबाट हुनुहुन्थ्यो। त उहाँ चाहिँ मल्कीसेदेकको रीति अनुसार जो चाहिँ है एभरलास्टिङ फादर भनेको छ है, सधैँ राज्य गर्ने, सधैँ शान्तिका राजा हैन, यी कुरा चाहिँ जुन मल्कीसेदेकमा भएका कुराहरूलाई चाहिँ प्रभु येशू चाहिँ उहाँ अनुसार चाहिँ पुजारी हो भन्ने कुरा बताइएको छ। र उहाँ चाहिँ यो कुरा चाहिँ जुन मरियम मग्दिनी जो चाहिँ उहाँको चाहिँ जब उहाँलाई गाडेको थियो, उहाँलाई चाहिँ है कब्रिस्तानमा राखेको थियो, त्यो ठाउँमा राख्दाखेरि चाहिँ है त्यहाँ चाहिँ के भएको थियो त भन्दाखेरि प्रभु येशूको शरीर चाहिँ त्यहाँ भेटिएको थिएन। त पछि के भएको छ त भन्दाखेरि यहाँ जुन चाहिँ यी नारी चाहिँ झुकिएकी छिन् कि तपाईँ चाहिँ है माली हुनुहुन्छ भनेर चाहिँ उनी चाहिँ झुकिएकी छिन् है। तर उनले त भेटेका थिए मालिकलाई, तर उनले चाहिँ माली भनेर चाहिँ सम्बोधन गरिरहेका थिए। तर प्रभु येशूले त्यहाँ जब मरियमलाई जब पुकार्नुहुन्छ है, उनले भन्छन् है मरियम भन्दाखेरि चाहिँ उनले चाहिँ उनको आवाज बुझ्छिन् है, र अनि उनले आवाज दिन्छन् र उनले छुन खोजेको बेलामा प्रभु येशूले भन्नुहुन्छ, म पिताकोमा गइसकेको छैन है, म गइसकेको छैन। र यो कुरा चाहिँ किन भन्दै हुनुहुन्थ्यो त भन्दाखेरि, किनभने जसरी चाहिँ यहाँ हामीले भेट्न सक्छौँ लेवीको किताबमा, जहाँ चाहिँ त्यहाँ चाहिँ पुजारीहरू चाहिँ है पवित्र स्थानमा गएर चाहिँ है त्यो बलिहरूको रगतहरू गएर छर्किन पर्थ्यो है। र त्यसरी नै परमेश्वरको जुन चाहिँ पवित्र स्थान जो स्वर्ग हो है, स्वर्गमा चाहिँ है 3 दिनको दिनमा उहाँ बौरी उठेर चाहिँ उहाँ चाहिँ पिताकोमा गएर है उहाँ चाहिँ त्यो रगत देखाउनलाई पिताकोमा जानुभएको थिएन है। त्यही भएर मलाई नछो भनेर प्रभु येशूले भन्दै हुनुहुन्थ्यो। र यो कुरा म तपाईँहरूको बीचमा पढ्नेछु हिब्रू 4:15। यहाँ भनेको छ, किनकि हाम्रो प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न है। यहाँ चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा भनेको छ है। अनि 5:10 पनि म तपाईँहरूको बीचमा पढ्नेछु। यहाँ भनेको छ 5:10, मल्कीसेदेकको दर्जा अनुसार प्रधान पुजारीको पदमा परमेश्वरद्वारा उहाँ नियुक्त हुनुभयो प्रभु येशू चाहिँ है परमेश्वरद्वारा चाहिँ नियुक्त हुनुभएको है, प्रधान पुजारी है, हाई प्रिस्टको उसमा चाहिँ उहाँ चाहिँ ऊ हुनुभएको है। त आज हामीले यो बुझ्नुपर्छ कि आज के त आज पनि त्यो रिपिट हुन्छ, जसरी चाहिँ त्यहाँ चाहिँ प्रभु येशूले चाहिँ पठाउनु भएको छ है, कसैलाई नभन्नु, जाऊ पुजारी कहाँ देखाऊ, कि यो रिपिट हुन्छ। त आज त हामीले त डाइरेक्ट आजको दिनमा चाहिँ हामीले डाइरेक्ट प्रभु येशूलाई आफ्नो कुरा राख्न सक्छौँ, किनभने उहाँ चाहिँ मल्कीसेदेकको रीतिअनुसार उहाँ पुजारी हुनुहुन्छ र उहाँले हामीलाई पनि के गर्नुभएको छ त एज अ पुजारीको काममा चाहिँ हामीलाई नियुक्त गर्नुभएको छ। र त्यही कारणले गर्दाखेरि आज हामीले यो बुझ्नुपर्छ कि आज यी कुराहरू के हो भनेर हामीले एकदमै है बुझ्न जरुरी छ। त्यही भएर प्रभु येशूले भन्नुहुन्छ बारौँ बार कि है अब चाहिँ प्रभु येशूमा फर्किन पर्यो। जसरी प्रकाशको किताबमा भनेको छ, हेर म ढोकामा खटखटाउँछु, जसले मेरो स्वर सुनेर आवाज सुनेर है ढोका खोलिदिन्छ, म त्योसँग बसेर भोजन खानेछु भन्नको मतलब उहाँले चाहिँ है हामीभित्र पसेर हाम्रो हृदयमा चाहिँ बास गरेर चाहिँ हामीलाई चाहिँ पवित्र आत्माको अगुवाईमा चाहिँ लिडिङ गर्नुहुन्छ भन्ने कुरा चाहिँ हाम्रो बिचमा भनेको हो। र यो जुन चाहिँ प्रकाशको किताबमा जुन चाहिँ म ढोकामा बसेर ढकढकाउँछु भन्ने कुरा यो कुनै अन्य जातिलाई होइन, यो चाहिँ एज अ विश्वासीलाई हो, एज अ एउटा बिलिभर्सलाई चाहिँ यो कुरा भनिरहेको छ है। त्यही कारणले गर्दाखेरि आज हामीले यो पक्रेर अनि कुनै दिनहरू मानेर केही हुनेवाला छैन। तर आज हामीले हाम्रो हृदयको ढोका खोल्यौँ है, सत्यता साथ उहाँको है उहाँलाई स्वीकार गऱ्यौँ भनेदेखि हामीले चाहिँ उहाँको काम गर्न सक्छौँ र तब चाहिँ उहाँले हामीलाई नियुक्त गर्नुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। म तपाईँहरूको बिचमा भन्ने छु, अहिलेको बेला चाहिँ के त भन्दाखेरि प्रभु येशू चाहनुहुन्छ कि मानिसहरू फर्कोस् है, मानिसहरूले उहाँलाई पुकारुन्, यही चाहनुहुन्छ। प्रेरित 28:27 म तपाईँहरूको बिचमा पढ्नेछु। यहाँ भनेको छ, किनभने यी मानिसहरूको हृदय बोधो भएको छ र तिनीहरूका कान बहिरा भएका छन् र तिनीहरूले आफ्ना आँखा बन्द गरेका छन्, नत्र त तिनीहरूले आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए र फर्कने थिए र म तिनीहरूलाई निको पार्ने थियो। हालेलुया है। तिनीहरूले के गर्ने थिए त है? कानले सुन्ने थिए, आँखाले देख्ने थिए। कि आज यो कान नभएका है, आँखा नभएका है, अन्धो है, अब यो नसुन्ने है, बहिरोको कुरा गरेको त यो चाहिँ आज प्रभु येशूलाई चाहिँ है आज नाम लिएर पनि उहाँलाई सत्यतासँग पुकार नगर्ने, नाम लिएर पनि उहाँलाई सत्यतामा उहाँलाई नलिने है, एज एउटा धर्म जस्तो गरेर मानेर उहाँलाई त्यो तरिकाले हेर्ने है। त्यो कारणले गर्दाखेरि प्रभु येशूले भन्नुभएको छ कि यदि तिनले मलाई है चाहन्थे भने र फर्कने थिए भने है, मपट्टि फर्कने थिए भने म तिनलाई निको पार्ने थिएँ है। परमेश्वरलाई महिमा भएको होस् है। आज हामी कतिपयको जीवनमा आज हामीले है हरेक कुराहरू है हामीले भनेको जस्तो भइरहेको छैन, किनभनेदेखि आज हामी साँचो मनले उहाँपट्टि फर्केका छैनौँ। आज हामी साँचो मनले आज हामी संसारका है रीतिरिवाज, संसारका अभिलाषा र शरीरका अभिलाषा पुरा गरिरहेका छौँ भनेदेखि त है प्रभु येशूले चाहिँ है त्यो कुराहरू दिनु हुँदैन। तर यदि उहाँको इच्छा अनुसार हामीले माग्यौँ र उहाँको इच्छा अनुसार हामी चल्यौँ भने र उहाँले चाहनु भए अनुसार हामीले चाहिँ है पश्चाताप गरेर हामी फर्क्यौँ भनेदेखि उहाँले चाहिँ निको पार्नुहुन्छ। उहाँले चाहिँ हामीलाई आत्मिक उन्नति गराउनुहुन्छ। उहाँले चाहिँ हामीलाई चाहिँ सही ढङ्गले उहाँको वचनलाई बुझ्ने सामर्थ्य, शक्ति, ज्ञान, बुद्धि, समझ शक्ति उहाँले दिनुहुन्छ यदि हामी फर्क्यौँ भने है। यदि हामीमा सानातिना यी झिना मसिना कुराहरूले हामीलाई अल्झाउँदैन, दुखाउँदैन, पोल्दैन, चस्काउँदैन, झस्काउँदैन, कुनै पनि चिजले हामीलाई रोक्न सक्दैन यदि हामी फर्कन्छौँ भने। त्यही भएर यहाँ भनेको छ, यदि तिमी फर्कन्थ्यौ भने म तिमीलाई निको पार्ने थिएँ भनेर भन्नुभएको छ है। साथै म तपाईँहरूको बिचमा लुका 22:32 पनि पढ्नेछु। तर मैले तिम्रो विश्वास नडगमगियोस् भनेर तिम्रो निम्ति प्रार्थना गरे र फेरि तिमी मतर्फ फर्केपछि तिम्रो भाइहरूलाई स्थिर गराउँ है। यसको मतलब के त भन्दाखेरि यहाँ चाहिँ र फेरि तिमी मतर्फ फर्केपछि है, यहाँ चाहिँ के भनेको छ, विश्वासलाई डगमगिन दिने छैन है, स्थिर गराउने छु है। यो कुरालाई चाहिँ उहाँले प्राथमिकता दिएर भन्दै हुनुहुन्छ। भनेपछि आज हामीले यहाँबाट पनि यो बुझ्न सक्छौँ कि आज प्रभु येशूमा फर्किसकेपछि उहाँले हामीलाई डगमगिनु दिनु हुँदैन है। उहाँले हामीलाई है पापमा विजय गराउनु हुनेछ है। उहाँले हामीलाई यी हरेक प्रकारका अन्धकारका कुराहरूद्वारा हामीलाई विजय गराउनु हुनेछ। हामीलाई चाहिँ डरमा राख्नुहुने छैन है। उहाँले चाहिँ हामीलाई चाहिँ के गर्नुहुनेछ त है, जो नर्म भएर उहाँपट्टि फर्कन्छ, जो होचिन्छ, उनीहरूलाई चाहिँ उहाँले चाहिँ उच्च गर्नुहुन्छ है। त्यही कारणले आज म तपाईँहरूको बिचमा यो लुका 17:14को कन्ट्याक्सलाई लिएर आएको हुँ है। किन त भन्दाखेरि, किनभने आज हामीले यो बुझ्नुपर्छ कि प्रभु येशूपट्टि हामी फर्किनुपर्छ, जो चाहिँ हाम्रो चाहिँ हाई प्रिस्ट हुनुहुन्छ, जो चाहिँ हाम्रो मेन पुजारी हुनुहुन्छ र हामीलाई पनि उहाँले त्यो कार्य दिनुभएको छ, जो चाहिँ है प्रिस्टको चाहिँ हामीलाई सेवकाई दिनुभएको छ है। जति पनि हुनुहुन्छ है प्रभु येशूमा विश्वास गर्नुहुने है, कतिपय है तपाईँ एउटा पोजिसनमा हुनुहुन्छ होला, कोही लिडर, कोही पास्टर है, कोही रेभरेन्ड, कोही विश्वासी है, एज अ एउटा नर्मल है, ती सबैलाई चाहिँ उहाँले यो कार्यहरू दिनुभएको छ। किनकि आज यो पुजारी भन्ने शब्द आएको कारणले गर्दा र पुजारी कहाँ देखाऊ भन्ने कुराहरू हाम्रो बिचमा आएको कारणले गर्दाखेरि आज हामीले हाम्रो हरेक समस्या चाहिँ प्रभु येशूलाई ल्याएर देखाउनुपर्छ है। के गर्नुपर्छ? हाम्रो प्रार्थना निवेदन हामीले चढाउनुपर्छ र हामीले चाहिँ उहाँले भन्नुभएको छ, तिमीहरू प्रार्थना गर्दाखेरि चाहिँ ढोगीहरू जस्तो नहौ, तिमीहरू चाहिँ अरूले सुनोस्, अरूले देखोस् भनेर तिमीहरू चाहिँ है त्यो तरिकाले नबरबराओ, धेरै शब्द बोल्दाखेरि उहाँले सुन्नुहुन्छ भन्नेतिर नजाओ, तर तिमीहरू यस्तो हौ कि ढोका बन्द गरेर है पूर्ण हृदयले चाहिँ है तिमीहरूले आफ्नो अन्तर्बिन्ती पुकारा हर कुराहरू चढाओ भन्नुभएको छ। त्यही कारणले आज हामीले आफ्नो हाई प्रिस्टसँग हामीले है आफ्नो जति पनि दुख बिमार है, यो नर्मल्ली दुख बिमारको पनि कुरा गरौँ या फेरि हामीले परमेश्वरको वचनलाई बुझ्न नसकेका कुराहरूलाई भनौँ है, या फेरि हाम्रो जीवनमा चाहिँ कतिपय कुराहरू रोकिरहेको हुन्छ, कतिपय कुराहरूमा हामी कन्फ्युज भइरहेका हुन्छौँ, ती कुराहरू चाहिँ हामीले चाहिँ पुजारी कहाँ देखाउनुपर्छ है। जो प्रभु येशू चाहिँ के गर्नुभयो त, उहाँ चाहिँ जब चाहिँ 3 दिनको दिनमा उहाँ चाहिँ बौरी उठेर चाहिँ उहाँ जसरी चाहिँ आफू बलि भएर जुन रगत पिताकोमा गएर उहाँले फेस देखाउनु भयो कि हेर्नुहोस् मैले चाहिँ रगत बगाएँ भनेर देखाउनु भयो र उहाँ 40 दिन फेरि यहाँ यही पृथ्वीमा है जो महिमाको शरीरमा रहेर उहाँ फेरि उहाँ उठाइ लिएर जानुभयो है। यो त हामीलाई थाहा छ नि त है। तर उहाँले के गर्नुभयो त भन्दा त्यो पुजारी भनेर चाहिँ है परमेश्वरको चाहेको जस्तो कार्य गरेर चाहिँ उहाँ फर्किनु भएको छ र हामीले चाहिँ आज चाहिँ उहाँलाई हाम्रो कुरा देखाउन एकदम जरुरी छ। र आज कुनै मानिसको शिक्षामा, मानिसको कुरामा है, मानिसको कुनै संस्थाको पछाडि लाएर हामी कहिले पनि कदापि पनि हामी रहन हुँदैन। र आज हामीलाई है यो कुराहरू परमेश्वरको वचनद्वारा बताउनु भयो र हजुरहरूले यी कुराहरूलाई सुन्नुभयो र विश्वास गर्नुभयो र कति कुराहरू हजुरहरू हामीहरूले सिक्यौँ र बुझ्यौँ भनी म विश्वास गर्दछु। सबैजनालाई जय मसीह, नमस्कार।